उतारू है सखी तन मन वारू है सखी। हो प्यारे कान्हा जी की आरती उतारू है सखी। प्यारे कान्हा जी की आरती
उतारू है सखी।
हाँ उतारू है सखी तन मन वारू है सखी।
उतारू है सखी तन मन वारू
है सखी। ओ प्यारे कान्हा जी की आरती उतारू है सखी।
प्यारे कान्हा जी की आरती उतारू है सखी।
मोर मुकुट प्यार प्यारे,
चरणों से निकली गंगा प्यारी।
जिसने सारी दुनिया तारे,
जिसने सारी दुनिया तारी।
उन चरणों के दर्शन पाऊं है सखी।
उन चरणों के दर्शन पाऊं है सखी।
हो प्यारे कान्हा जी की आरती उतारूं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं है सखी।
दास अनाथ के नाथ आप हो।
दास अनाथ के नाथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो।
हरि चरणों में बल बल जाऊं है सखी।
हरि चरणन में बल बल जाऊं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं है सखी।
श्री हरिदास के प्यारे तुम हो।
श्री हरिदास के प्यारे तुम हो।
मेरे मोहन जीवन धन हो।
मेरे मोहन जीवन धन हो।
देखी युगल सब बल बल जाऊं है सखी।
देख युगल सब बल बल जाऊं रे सखी।
ओ प्यारे कान्हा जी की आरती उतारूं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं रे सखी।
उतारूं है सखी ओ तन मन वारू है सखी।
उतारूं है सखी तन मन वारू है सखी।
प्यारे कान्हा जी की करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरे रामा राम राम राजा राम राम राम, राम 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 राजा राम राम राम। हे हरे राम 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 राजा राम राम राम। हरे राम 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 राजा राम राम राम। हरे राम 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 राजा राम राम राम। हरे राम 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 राजा राम राम।
श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री परमात्मने नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। श्री सीता रामाभ्यां नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री वेदपुरुषाय नमः। श्रीमते रामानुजाय नमः। नमः श्री मुक्तिनाथाय सालग्रामस्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहिताय ते। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्ति प्रदायिनि मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। भक्त भक्ति भगवन्त गुरु चतुर्नाम।
वपु एक, इनके पद वंदन किए ना सत विघ्न अनेक। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। सब द्वारन को छोड़ कर मैं आई तेरो द्वार। हे वृषभान की लाडली, तनिक मेरी ओर निहार। जय जय श्री राधा रमण, जय जय नाबला किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। बोलिए माखन चोर भगवान को, आजको आनंद को, भागवत महापुराण को, पशुपतिनाथ भगवान को।
जय हो। जय हो। जय हो। जय हो।
सर्वप्रथम श्रीमद् भागवत महापुराणलाई नमन वन्दन, भगवान श्री पशुपतिनाथको पावन चरण कमलमा नमन वन्दन, भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन वन्दन, ग्राम देवता, इष्ट देवता, नगर देवता, स्थान देवता, वास्तु देवताको चरण कमलमा नमन वन्दन, सन्त समाजलाई नमन वन्दन, देशलाई वन्दन, राष्ट्रलाई वन्दन र गौमाताको पावन चरणमा नमन वन्दन। आज श्रीमद् भागवत महापुराणको पञ्चम दिवसमा हजुरहरू सबैजना श्रीमद् भागवत महापुराण कथा श्रवण पान गर्नको लागि यस पण्डालमा उपस्थित हुनुहुन्छ र च्यानलको माध्यमबाट देश विदेशबाट यो कथालाई श्रवण पान गर्दै हुने समस्त भक्त सज्जन एवं पण्डालमा उपस्थित समस्त भक्तहरूलाई व्यासपीठको माध्यमबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आज पञ्चम दिवसको पावन कथा रूपी अमृत मिलेर हामीहरू सबैजना पान गरौँ। कथा सुन्नुभन्दा पहिला आफ्नै मन र वाणीलाई पवित्र गर्नको लागि केही क्षण हामी भगवान नाममा झुम्नेछौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। बोलो भागवत महापुराणको। सबैजना भजनमा झुमौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हरि भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर।
हरि भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर।
मेरो मन आज मुरलीको तान सुनेर।
बाँसुरीको धुन सुनेर, मुरलीको तान सुनेर।
बाँसुरीको धुन सुनेर, मुरलीको तान सुनेर।
बाँसुरीको धुन सुनेर, को आजको आनन्द को भक्तवत्सल भगवान को एक बार जोर से बोल दीजिए ना।
जय हो। जय हो। जय हो। राधे राधे।
दोनों हाथ उठा के बोलो ना जी। अब सबैजना आफ्नो ठाउँमा बस्नुहोस्। छिटो छिटो सबैजना आसनमा विराजमान हुनुहोला। अब हामी श्रीमद् भागवत महापुराणको पावन कथा श्रवण पान गर्नेछौँ। एकचोटि ठुलो स्वरमा बोल दिनु न। के भन्नुपर्छ? राधे। हाँ, आज पञ्चम दिवसको पावन कथा हामीहरू श्रवण पान गर्दैछौँ। 5 दिनदेखि निरन्तर यस पण्डालमा उपस्थित भएर हजुरहरू श्रीमद् भागवत महापुराणलाई सुनिराख्नु भएको छ। यो पाशुपत क्षेत्र भगवान श्री पशुपतिनाथको सुन्दर प्राङ्गण पावन चरणमा विशाल श्रीमद् भागवत महापुराणको कथा हामीहरू सबैजना सुन्न पाइरहेका छौँ। मानव सेवा फाउन्डेसनद्वारा आयोजित यति सुन्दर महायज्ञ, एकचोटि मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली बजाएर सम्मान गर्नुहोस्। र साथमा मानव सेवा फाउन्डेसनसँग काम गर्ने सबैजना भक्तहरूको लागि जोरदार ताली। र आज पञ्चम दिवसको कथा सुन्नको लागि आउनुभएका हजुरहरू सबैको लागि जोरदार ताली। यस दिव्य धरतीमा भएको कथा, चलिरहेको कथालाई विविध च्यानल मिडियाबाट पनि प्रसारण गरिएको छ, लाइभ चलिरहेको छ। एक बार सम्पूर्ण च्यानलको लागि जोरदार ताली। र साथमा सङ्गीतको माध्यमबाट हामीहरू सबैजनालाई नचाइराख्नु भएको छ। समस्त कलाकार बन्धुको लागि जोरदार ताली बजाएर सम्मान गरौँ। र मञ्चमा उपस्थित समस्त अतिथिगणहरूको लागि सम्मान स्वरूप जोरदार ताली। स्वयंसेवकको रूपमा कार्य गरिराख्नु भएको सबैको लागि जोरदार ताली। आज त शनिबार हो, हजुरहरू टाढा टाढादेखि आउनु भएको होला हैन? र आज पहिलो दिन को को आउनु भएको छ हात उठाउनु त? सब नयाँ, आफ्नो लागि जोरदार ताली। आजको कथामा सबैलाई स्वागत छ है। एकचोटि ठुलो स्वरमा बोल दिनु न। भोक लागेको त छैन नि? छैन? त्यसो भए अझै तेज आवाजमा जोड से बोल दो ना।
राधे राधे।
देखो फुल एनर्जी में बोल दीजिए ना। क्या बात, अब तो बड़ा अच्छा लग रहा है। अपने लिए जोरदार ताली बजा दो। हिजोको दिनमा हामीहरूले सुन्दर भागवत कथा श्रवण पान गर्दै थियौँ। श्री सूतजी महाराजले अत्यन्त मधुर भागवत कथालाई शौनकादिक 88,000 मुनिहरूको सन्मुख प्रस्तुत गर्दै हुनुहुन्छ। नैमिषारण्यको धरतीमा श्री शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुभयो कि हजुर मनुष्य जीवनको कल्याणको लागि मुख्य साधन बताइदिनुहोस्। प्रश्न सुन्ने बित्तिकै सूतजी महाराज जवाब दिँदै हुनुहुन्छ, मानवको कल्याणको मुख्य साधन भनेको नै श्रीमद् भागवत महापुराण हो। नित्यप्रति भागवतको महिमा हामीहरूले सुन्दै आइरहेका छौँ। श्रीमद् भागवतको कथा श्रवण पान गर्नाले नै मनुष्यको कल्याण हुन्छ। र हिजोको दिनमा कुन्ती माताले भगवानसँग प्रश्न गर्नुभयो। भगवानसँग एउटा वरदान माग्नुभयो। के माग्नु भएको थियो हजुरलाई याद छ? के हजुर? कुन्ती माताले भगवानसँग दुःख माग्नु भएको थियो। दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख काहे को होई। यदि जीवनमा प्रसन्न रहनु छ भने यो एउटा भनाइलाई सधैँभरि याद गर्नुहोस्। दुःखको पलमा त हामीहरूले भगवानलाई याद गर्छौँ नि, सुखको घडीमा हामीहरू भगवानलाई बिर्सिन्छौँ। दुःख पर्दा भगवानको याद आउँछ, सुख पर्दा आफन्तहरूको याद आउँछ। तर गहिराईमा चिन्तन गर्ने हो भने दुःखको घडीमा केवल भगवानले मात्र साथ दिनुहुन्छ। यदि हाम्रो घरमा गरिबी छ भने गरिबको घरमा कोही पनि आउन चाहँदैन। धन छैन, गरिबी छ, खाना पनि कसरी खाने यदि सोच्नुपर्ने अवस्था हाम्रो घरमा छ भने त्यो समयमा हजुरका आफ्ना आफन्तहरू आएर हजुरलाई सहयोग गर्दैनन्। यो केवल मैले भनेको होइन, यहाँ लेखिएको कुरा हो र यो कुरा त सबैजनाले अनुभव गर्नुभएको छ। सबैको जीवनमा घटित घटना होला। गरिबको कोही पनि हुँदैन रे। यदि धनी व्यक्तिको घरमा विवाह भयो भने, अत्यन्त धनी व्यक्तिको छोरीको यदि विवाह भयो भने त्यहाँ जाने मान्छेहरू महँगो महँगो गिफ्ट किनेर जान्छन् र गरिबको छोरीको घरमा विवाह भयो भने, गरिबको छोरीको विवाह भयो भने हामीहरू विचार गर्छौँ त्यहाँ जानै नपरोस्। यो समाजको नियम। जति व्यक्ति धनी हुन्छ त्यसलाई नै राम्रो राम्रो महँगो उपहार हामी दिन्छौँ र गरिबलाई युजै नहुने सस्तो उपहार दिन्छौँ, जबकि गरिबलाई महँगो दिनुपर्छ ताकि हजुरले दिएको उपहारलाई सामनेवाला आफ्नो जीवनमा उपयोग गर्न सकोस्। गरिबलाई जहिले पनि दिँदाखेरि यस्तो उपहार, यस्तो वस्तु दिनुहोस् जो उसको जीवनमा उपयोगमा आओस्। धनीलाई त नदिए पनि केही फरकै पर्दैन, किनकि उसँग त पहिल्यैदेखि सबै कुरा हुन्छ। प्यार से बोलो, ए मेरी आमा बोलो न,
राधे राधे।
ए बाबा बोल्नु न।
राधे राधे।
दुःखको घडीमा साथ दिने, दुःखको घडीमा याद आउने केवल भगवान हो। त्यसै कारण आज कुन्ती माताले भगवानसँग माग्दै हुनुहुन्छ कि प्रभु जीवनमा यति दुःख आओस्, यति दुःख आओस्, कहिले पनि यो दुःखले साथै नै नछोडोस्। हामीहरूको आदत छ, बानी छ, यदि माग्नको लागि भगवानले भन्नुभयो भने हामी भगवानसँग केवल सुख माग्छौँ। संसारभरिको सम्पूर्ण सुख हामीलाई मिलोस् र हाम्रो आफन्तहरूलाई केवल दुःख ही दुःख मिलोस्। हामीहरू केवल आफ्नो लागि सुख माग्दैनौँ, साथमा अर्काको लागि दुःख पनि माग्छौँ। हिजो फलानुले मलाई यस्तो भन्यो, त्यसको त हातै भाँचियोस्, खुट्टै भाँचियोस्, हैन? यस्तो गालीहरू दिन्छ नि, हैन? आफ्नो जीवनमा जे छ छ, तर अर्कालाई गाली नगर्नुहोस्। भनिएको छ शत्रु जसका धेरै हुन्छन् नि त्यो व्यक्ति जीवनमा बडो सुखी हुन्छ। किनकि यदि हजुरको शत्रु छन् र शत्रुहरूले हजुरको दिन रातभरि कुरा काट्छन् भने, कसैले हजुरको कुरा काटिदियो भने हजुरको पाप पखालिन्छ, धोइन्छ। शत्रुलाई त अझै धन्यवाद गर्नुपर्दछ। एउटा वृन्दावनमा एकजना साधु बाबा हुनुहुन्थ्यो।
उहाँ एउटा पद गाउनुहुन्थ्यो, साधो निन्दक मित्र हमारा। भन्नुहुन्छ कि निन्दक जो कुरा काट्नेवाला हुन्छन् नि, तिनीहरू नै सबैभन्दा ठुलो मित्र हो अरे। तिनीहरूभन्दा ठुलो साथी कोही छैन। किन? किनकि उनीहरूले दिन रातभरि मेरो कुरा काटेर आफ्नो टाइम बिताइरहेका छन्। यसको अर्थ हो कि मेरो जीवनको मैले गरेको पाप शत्रुले आफ्नो मुखबाट प्रशंसा गर्दा गर्दा, कुरा काट्दा काट्दा मुखको माध्यमबाट धोइराखेको छ, पखाल दिएको छ पापलाई। त्यसै कारण शत्रुसँग कहिले पनि भनाभन नगर्नु, झगडा नगर्नु, किनकि तिनीहरूले त हाम्रै लागि भलो गरिरहेका छन्। प्यार से बोल दो ना। कुन्ती मैया आज भगवानसँग भन्नुहुन्छ कि हे प्रभु, जीवनमा केवल दुःख आओस् र हाम्रो हिसाबले, हाम्रो विचारले दुःख भनेको के हो? नेपालमा भूकम्प आएको थियो, भूकम्प गएको थियो, त्यो पललाई हामीहरूले सबैभन्दा ठुलो दुःखको घडी मान्यौँ। धेरै क्षति भयो, धेरै नाश भयो, कति व्यक्तिहरूको ज्यान गयो, मृत्यु भयो, त्यो एउटा दुःख हो। तर त्योभन्दा पनि ठुलो दुःख भनेको जुन दिन हामीहरूले आफ्नो जिब्रोबाट, आफ्नो जिह्वाबाट भगवानको नाम उच्चारण गर्दैनौँ, त्योभन्दा ठुलो अर्को कुनै दुःखै छैन रे। यही कुरालाई हनुमानजी भन्दै हुनुहुन्छ, कहाँ हनुमन्ता विपत्ति प्रभु सोई,
कहे हनुमंत विपत्ति प्रभु सोई।
कहा हनुमंत विपत्ति प्रभु सोई,
कहे हनुमंत विपत्ति प्रभु सोई।
जब तब सुमिरन भजन न होई,
जब तब सुमिरन भजन न होई।
जब तब सुमिरन भजन न होई,
जब तब सुमिरन भजन न होई।
कहा हनुमंत विपत्ति प्रभु सोई,
कहे हनुमंत विपत्ति प्रभु सोई।
विपत्ति प्रभु सोई,
विपत्ति प्रभु।
हनुमानजी महाराज भन्दै हुनुहुन्छ, दुनियाँको सबैभन्दा ठुलो विपत्ति भनेको जुन दिन हामीहरूले भगवानको नाम आफ्नो जिब्रोबाट, आफ्नो जिह्वाबाट उच्चारण गर्दैनौँ, त्योभन्दा ठुलो कुनै अर्को विपत्ति नै छैन। प्यार से बोलो, थोड़ा और जोर से बोल दो ना, मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना।
राधे राधे।
त्यसै कारण जीवनमा दुःख आयो भने पनि नआत्तिनुहोला। यदि हामीहरूमा सहन शक्ति छ भने सहँदै सहँदै एक दिन दुःखको समय पनि बित्न सक्छ। यो सबैले आफ्नो भाग्यको प्राप्त गर्दछन्। यदि भाग्यमा छ भने भागेर पनि आउँछ रे, र भाग्यमा छैन भने आएको पनि छिट्टै भाग्छ। त्यसै कारण धैर्य धारण गर्न पर्दछ। यदि भाग्यमा छ भने अवश्य नै आउँछ। एक बार एउटा महाराज थिए, धेरै ठुला राजा थिए। ती राजाका 7 वटी छोरी रहेछन् र राजालाई आफूमा धनी भएकोमा, सबैले मानेकोमा एकदमै धेरै अभिमान थियो, अहंकार थियो। र एक दिन ती राजाले आफ्नी पत्नीलाई सोध्दछन्, तिमी कसको खान्छौ? पत्नी भन्दछिन्, महाराज, यो राज्यमा सबै प्रजाले केवल हजुरको सम्पत्ति खाइरहेका छन्, हामीहरू बाँच्दछौँ त केवल हजुरको कृपाले। र राजालाई अझै अभिमान बढ्यो र ती राजाले आफ्नी जेठी छोरीलाई सोधे, तिमी कसको सम्पत्ति खाँदैछौ? छोरी भन्दछिन्, पिताजी हजुरको सम्पत्ति। सबै ओडी छोरीलाई यही सोधे, प्रजालाई सोधे, सेनापतिलाई सोधे, सबैजनाले यही एन्सर दिए। र एक दिन महाराजले आफ्नी कान्छी छोरीलाई सोध्दछन्, तिमी कसको सम्पत्ति खान्छौ, कसको खाएर जीवित छौ? र कान्छी छोरी भन्छन् कि पिताजी, यदि म साँच्चै भनौँ भने म आफ्नो भाग्यको खाइरहेको छु, हजुरको सम्पत्ति होइन, आफ्नो भाग्यको जुन मेरो भाग्यमा छ मैले भाग्यले खाएको छु। यो कुरा सुनेर पिताजीलाई अत्यन्त कष्ट भयो। सबैजनाले भन्दै थिए कि मेरो खाइरहेछ, राजाको कारणले नै सम्पूर्ण प्रजाको पालन भएको छ, तर ती कान्छी छोरीले आफ्नो भाग्यको खाएको भनेर भनिदिन्। राजालाई अत्यन्त दुःख लाग्यो र ती राजाले आफ्नी 6वटी छोरीको विवाह राजाहरूसँग गराइदिए। ती कान्छी छोरीको विवाह जङ्गलमा दाउरा काट्ने एकदमै दुब्लो गरिब व्यक्तिसँग गराइदिए, किनकि राजालाई रिस उठेको थियो, आफ्नै छोरीको विवाह त्यस्तो गरिबसँग गराइदिए। र ती कान्छी छोरी जङ्गलमा गएर पनि पतिको सेवा गर्न थालिन्। पति अत्यन्त बिमार थिए, ओछ्यानबाट उठ्न सक्दैनथे, सम्पूर्ण सेवा गर्नु पर्दथ्यो। पतिव्रता धर्मको पालन गर्दै ती कान्छी छोरीले पूर्ण सेवा गरिन्। त्यो जङ्गलमा जानवरहरू पनि थिए, साँपहरू पनि थिए र ती कान्छी छोरी दुध किनेर ल्याउँथिन्, साँपलाई पनि खिलाउँथिन्, खुवाउँथिन्। हेर्नुहोस्, यो सनातन धर्मको नियम हो। हाम्रो धर्ममा सबै प्राणीहरूको सम्मान गरिन्छ। हाम्रो धर्ममा गाईलाई माता भनिन्छ, आमा भनिन्छ। गावो विश्वस्य मातरः, गाई विश्वकी आमा हुन्। यो केवल सनातन धर्मको परम्परा हो। नाग पञ्चमीमा नागको पनि पूजा गरिन्छ, नाग पञ्चमीमा नागलाई पनि दुध पिलाइन्छ। यो हाम्रो धर्मको संस्कार हो महाराज। र एक दिन यस्तै गरी दिन बित्दै थियो र एक दिन कान्छी छोरीले राति सुतेको बेलामा स्वप्न देखिन्। साँपले भने कि तिमीहरू गरिबी जिन्दगी जिरहेका छौ, तिमीहरू जहाँ बस्छौ त्यो जमिनलाई खोदेर हेर, खनेर हेर, त्यहाँ खजाना छ, सोना चाँदी हिरा मोती भरिएको छ। जब तिनले सुबह उठेर हेर्दा पुरा खजाना प्राप्त गरिन्। बिस्तारै बिस्तारै धन बढ्दै गयो। राजाकी छोरी थिइन्, राजभार सम्हाल्न आउँथ्यो, राजनीति राम्रोसँग आउँथ्यो। बिस्तारै राज्य बन्दै गयो, पति पनि बिस्तारै बिस्तारै ठिक हुँदै गए। र एक दिन ती पति राजा बने र ती कान्छी छोरी रानी बनिन्। र तिनले भण्डारा गराउँथिन्, दान गर्थिन्, दिन दुखीलाई भोजन गराउँथिन्। यही क्रममा लाइनमा उभिँदा बुढा भएका ती पुत्रीका पिता, जो पहिला राजा थिए, अभिमानी राजा थिए, सबैलाई खाना बाँड्दै गर्दा हात थापेर बसेका रहेछन्। तिनले सोधिन्, पिताजी हजुर यहाँ कसरी? पुरा कहानी पिताले बताए। छोरीलाई पुरी घटना सोधे, छोरीले पुरै कहानी बताइन्। र पिताजी भन्दछन्, मैले आफ्नी छवटी छोरीको विवाह ठुल्ठुला राजासँग गराइदिएको थिएँ, तर ती राजाहरूलाई पनि अन्य राजाले परास्त गरे र मलाई आफ्नै सेनापतिले धोका दिए र अर्को देशको आक्रमण म माथि भयो, मेरो राजपद सबै गयो, आज म गरिब भएँ र भिखारीको रूपमा यहाँ मैले। भाग्य कहिले पनि बदलिन सक्छ। यदि हजुरले धैर्य धारण गर्नुभयो भने, हजुर धैर्यताको साथमा आफ्नो भाग्यमा र कर्ममा विश्वास गर्नुहुन्छ भने एकदम गरिब व्यक्ति पनि एक रातमा अमीर बन्न सक्दछ र एकदमै धनी व्यक्ति पनि एक रातमा करोडपति पनि रोडमा आउन सक्दछ। विश्वास गर्नुहोस्। यदि हजुरले कर्ममा विश्वास, भगवानमा विश्वास र केवल आफ्नो भाग्यमा भएको चिजलाई मात्र स्वीकार गर्ने बानी बनाउनु भयो, स्वभाव बनाउनु भयो भने हजुरलाई कहिले पनि दुखी हुनु पर्दैन। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना,
राधे राधे।
मस्ती में बोल दीजिए ना।
उतारू है सखी तन मन बारू है सखी, हो प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती
उतारू है सखी।
हाँ उतारू है सखी तन मन बारू है सखी,
उतारू है सखी तन मन बारू
है सखी, ओ प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
मोर मुकुट प्यारे शीश पे सोहे,
मोर मुकुट प्यारे शीश पे सोहे,
प्यारी बंसी मेरो मन मोहे,
प्यारी बंसी मेरो मन मोहे।
देख छवि बलिहारी में सखी,
देखो छवि बलिहारी में सखी।
ओ प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
उतारू है सखी हो तन मन वारू है सखी, उतारू सखी
हो तन मन वारू है सखी।
प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
चरणों से निकली है गंगा प्यारे,
चरणों से निकली है गंगा प्यारे,
जिसने सारी दुनिया तारे,
जिसने सारी दुनिया तारे।
उन चरणों के दर्शन पाऊं है सखी,
उन चरणों के दर्शन पाऊं है सखी।
हो प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
दास अनाथ के नाथ आप हो,
दास अनाथ के नाथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो,
सुख दुख जीवन प्यारे साथ आप हो।
हरि चरणों में बल बल जाऊं है सखी,
हरि चरणन में बल बल जाऊं है सखी।
प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
श्री हरिदास के प्यारे तुम हो,
श्री हरिदास के प्यारे तुम हो।
मेरे मोहन जीवन धन